नमस्कार अनि स्वागत छ मेरो अर्को यात्रा सम्बन्धी भिडियोमा। आज चाहिँ मैले नुवाकोटमा रहेको लौके झरनामा गएको विषयमा भिडियो लिएर आएको छु। त्यो झरनालाई चाहिँ छरे झरना पनि भनिने रहेछ। हामीले त्यहाँ जानुभन्दा अघि त्यहाँ गइसकेका साथीहरूसित पनि केही सरसल्लाह लिएका थियौँ र युट्युबका केही भिडियोहरू पनि हेरेको थियौँ र त्यत्रो जानकारी लिएर गएको भए तापनि हाम्रो जानकारी चाहिँ पूर्ण रहेनछ भन्ने कुरा त्यहाँ गएपछि थाहा भयो। त्यहाँ चाहिँ कतिजनाले दुःख पनि पाउनुभयो अथवा त्यत्रो बाटो गइसकेपछि उहाँले लिनुपर्ने मनोरञ्जन पनि लिन सक्नु भएन, किनभने उहाँलाई जानकारी भएन, उहाँहरूको तयारी पुगेन। त्यही भएर मैले चाहिँ यो भिडियोमा चाहिँ कसरी जाने, गाडी मोटरसाइकल कुन कसरी जान्छ, कति हिँड्नुपर्छ, कति समय लाग्छ अथवा इभन कतिसम्म खर्च लाग्न सक्छ भन्ने कुरा पनि मैले डिटेलमा लिएर आएको छु र भिडियो अलिकति लामो हुन सक्छ, पुरा हेरिदिनु होला। ल यहाँ हाम्रो तयारी हुँदैछ, यसरी सामान लोड हुँदैछ। यस्तो नमस्ते नमस्ते। अब यसरी सामान चाहिँ ट्याक्क लोड गरेर चप्पल एक्स्ट्रा बोकेको छौँ भिजिन्छ भनेर, लुगा एक्स्ट्रा छ, खानेकुरा पनि अलिअलि बोकेको छौँ घरको बनाएर, सरी।
यो सानो छ, खानेकुराहरू छ। हामी अलि हाइजेनिक परेको हाइजेनिक।
अनि यसरी जाँदैछौँ। टिम चाहिँ अब छरे झरना जानको लागि नुवाकोट यो तयारी छ। म इन्ड टु इन्ड भिडियो हाल्नेछु, कसरी जाने, कहाँबाट पुगिन्छ, सब समय कति लाग्यो है त। धन्यवाद। अब चाहिँ हाम्रो यात्रा लोकन्थलीबाट सुरु भएर कोटेश्वर, तिनकुने, एयरपोर्ट, चावहिल, नारायण गोपाल चोक, त्यसपछि सामाखुसी भएर चाहिँ सामाखुसी चोकबाट राइट टोखातिर हामी जान्छौँ। त्यहाँ चाहिँ टोखाको गेट नै छ। सो हामीले तयारी स्वरूप चाहिँ अलिकति अब हामीले हिँड्दाखेरि हिँडिरहने र त्यो कुरा थाहा पनि भएकोले गर्दाखेरि तयारी स्वरूप चाहिँ केही खाना घरबाटै खाना बिहान खाएको भए पनि दिउँसो खाजाको रूपमा खानको लागि खाना बनाएरै बोकेको छौँ, किनभने हामी त्यति बाहिरको खानेकुरा भर्सक कम कमै खान्छौँ। अनि त्यहाँ बुझ्दाखेरि पनि बाटामा होटल जति पनि पाइने, तर जुन हामी मूल बाटो छोडेर 3 किलोमिटर हिँडेर जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ त्यस्तो खानेकुराहरू खासै नपाइने भन्ने कुरा थियो। त्यही भएर पक्कै त्यहाँ झरनामा खेल्दै गर्दाखेरि भोक लाग्छ, आफ्नै घरको खानेकुरा जस्तो राम्रो केही होइन भनेर हामीले बोकेका छौँ। त्यसपछि झरनामा खेल्न जाने भनेपछि पहिले हामीले बुझेकै हो, त्यो पानी खेल्नै जाने हो, त्यहाँ गएपछि हामी हेरिरहन सक्दैनौँ, अनि पानीमा डुबिन्छ, खेलिन्छ, त्यसपछि त्यो भिजेको लुगा लाएर हिँड्न लाई बस्नलाई सबै गाह्रै हुन्छ त्यो। अनि त्यसको लागि हामीले एक सेट लुगा चाहिँ झोलामा पहिले नै बोकेका छौँ। त्यसपछि हामीले चाहिँ त्यहाँ 3 किलोमिटर हिँड्नुपर्ने भन्ने भएकोले गर्दाखेरि चाहिँ फेरि त्यो चप्पल लगाएर हिँड्न गाह्रो हुने, अनि जुत्ता लगाएर पानीमा पस्दाखेरि पनि त्यो साह्रै अप्ठ्यारो हुने, अनि भिजेको जुत्ता लगाएर पछि हिँड्न पनि नसकिने हुनाले हामीले चाहिँ के गर्यौँ भने अहिले जुत्ता लगाएर हिँडे पनि चप्पल एक सेट चाहिँ त्यहाँ पानीमा खेल्दाको लागि हुनसक्छ, अथवा चाहिँ जुत्ता काम नलाग्ने भयो भने चप्पल लगाएर आउनु पनि सकिन्छ भन्ने हिसाबले त्यो एक सेट चप्पल पनि हामीले आफ्नो आफ्नो चाहिँ गाडीमा राखेको हो। अरू कुरा त धेरै तयारी गर्नु पर्दैन। अब 12 बजे हिँडेको भएर हामी खाना खाएर हिँडिसकेका छौँ, त्यसको लागि केही हामीले दुःख गर्नु परेन। मुख्य कुरो चाहिँ हामी आज शनिबार जाँदैछौँ। अब शनिबार गएको कारणले गर्दाखेरि चाहिँ भन्न चाहिँ त्यहाँ एक दुईजना युट्युबरहरूले पनि शनिबार चाहिँ सकेसम्म नआउनु, किनभने अति नै भिड भएर उभिनै नसक्ने अवस्था पनि हुन्छ भनेको रहेछ। तैपनि अब धेरै भइसक्यो, गर्मी र पानी भएको पनि मान्छेहरू धेरै गइसक्यो होला। अब हामी जाँदा खासै त्यस्तो भिड नहोला भन्ने हिसाबले हामीले अब फेरि छुट्टीहरू पनि मिलाउनु पर्ने भएकोले सबैको भएर हामी शनिबार नै गयौँ। अब हामी नारायण चोकबाट पनि अगाडि लागिसकेको हो। शनिबार भएकोले गर्दाखेरि रिङ रोड पनि खासै जाम छैन, नत्र भने यहाँ त अति नै जाम हुने ठाउँ हो। अब हामी चाहिँ यो सामाखुसी चोक आइसकेको छौँ। यो सामाखुसी चोकबाट चाहिँ हामी दाहिनेतिर मोडिनुपर्छ। यहाँ मोड्नलाई चाहिँ अलिकति कति अप्ठ्यारो, कताबाट मोड्ने भन्ने जस्तो रहेछ।
हामीले ट्राफिक प्रहरी भाइलाई पनि सोध्यौँ, अनि सोधेर उताबाट मोड्नु भनेपछि हामीले त्यसलाई राउन्ड लगाएर मोड्यौँ। यो गेट देखिन्छ, टोखा नगरपालिका वार्ड नम्बर कति लेखेको थिएँ मैले बिर्सेँ। दाहिने साइडमा पेट्रोल पम्प छ। अब यहाँबाट चाहिँ हामी स्ट्रेट गएपछि हामी बाटो भुलिँदैनौँ, सिधै जान सकिन्छ। यहाँ हामीले भाटभटेनी स्टोर पनि देख्यौँ। अब यसको अलिकति अगाडि चाहिँ ग्रान्डी हस्पिटल पनि यहीँ पर्छ। अब हामी यहाँबाट सिधै जाने हो, हामी अल्मलिँदैनौँ। बाटो पनि सबै पिचै पिच छ यता होइन। पहिले हामी झोर जाँदा पनि देखेको हो। त्योपट्टि यो चाहिँ झोर जाने बाटो हो, हामी झोर भएर नै जान्छौँ खासमा जाँदाखेरि। अलिकति यहाँ अलिकति अगाडिसम्म चाहिँ अब यो बस्ती भने पनि अब बजार भने पनि एरिया भएकोले गर्दाखेरि अलिक गाडीहरूको चाप हुन्छ। साँघुरो त्यो बाटो हुनु चाहिँ बाटो चाहिँ यता टु लेनको नै हो, तर टु लेनको चाहिँ अब टु लेन साँघुरै टु लेन भएकोले गर्दाखेरि यसरी चाहिँ अलिकति समय चाहिँ त्यहाँबाट उता निक्लिनलाई चाहिँ हामीलाई लागेकै हो। यदि दुईजना मात्रै जाने हो भने चाहिँ अथवा टु विलर कुदाउने छ भने चाहिँ साह्रै सजिलो हुने हो। अहिले हामी चाहिँ अब यो टोखा बजारको मेन टोखा गेट भन्नेमै आइपुग्यौँ। यो भित्रपट्टि चाहिँ बजार एरियामा भनौँ न साँघुरो छ छन चाहिँ, तैपनि अब धेरै भेहिकल नकुद्ने भएकोले गर्दा भित्रैबाट कुदाउन दिइयो। त्यसो ढुङ्गा ओछ्याएर एकदमै राम्रो बनाएको रहेछ। यसको अगाडिपट्टि चाहिँ अलिकति मन्दिरहरू पनि छन्। सिधै अगाडि हामी निक्लिने बेलामा जे भए पनि यो पुरानो अब यसलाई चाहिँ अब सहरै भनौँ न, पुरानो बस्ती भने पनि एक खालको बजारै हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यो बाटो चाहिँ सानो भयो, पुरानोमा अब यतिको ठिकै जस्तो लागेको भएर। तर अब अरू चाहिँ जस्तो सरसफाइ भयो, अनि त्यहाँ अलिकति यतापट्टि पार्कहरू टाइपले पनि बनाएको छ, अनि मन्दिरहरू मेन्टेन गरेर राखेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा चाहिँ भनौँ न सभ्यता, काठमाडौँको सभ्यता झल्किने नै देखिन्छ। यो टोखा बजार एरियाले चाहिँ त्यस्तो देखाउँछ। अघि मैले भने यतापट्टि एउटा चाहिँ पोखरी पनि छ, त्यहाँ चाहिँ मेन्टेन गरेर राम्रो बनाएर नै राखिएको छ। अलिअलि घरहरू चाहिँ अब यो पहिलेकै घरहरू भएकोले गर्दा पुरानोमा कला संस्कृति झल्किन्छ। मन्दिर यहाँ। अब यसपछि चाहिँ हामीले यो एरियालाई कटेर हामी अलिकति ओह्रालो झर्छौँ, तर त्यो ढलान बाटो छ, सजिलै छ। पहिले ढलान नहुँदा चाहिँ त्यहाँ बिजोग थियो धेरै पहिले आउँदाखेरि, अहिले त एकदमै राम्रो छ ढलानबाट निक्लेपछि। सो यहाँ अलिकति अब यहाँबाट अगाडिको चाहिँ यस्तो दुईवटा बाटो आउँछ। यो चाहिँ देब्रेतिर गयो भने चाहिँ हामी झोर झरना नै पुग्छौँ होइन, तर अब दाहिनेतिर त्यहाँ दुईवटा भएकोले हामी
नुवाकोट जाने बाटो यता हो, नुवाकोट जाने बाटो कता? नुवाकोट यतै नै हो है। हस्, thank you.
So हामी यो दुईवटा देखेर पहिलो बाटो हामी जाँदाखेरि यस्तो राम्रो पिच थिएन, त्यही भएर हामी झुक्क्यौँ कतापट्टिबाट जाने भनेर। हामी सोधेपछि दाहिने जाँदा चाहिँ नुवाकोट जाने बाटो भन्ने बुझ्यो। अब यो धेरै गाडी यहाँ राखिएको चाहिँ यहाँ गाडी राखेर त्यहाँ झोरको जुन झरना छ त्यो चाहिँ केही स्टेप तलतिर उत्रिनुपर्छ। अनि यहाँ मान्छे चाहिँ यसरी माथि गाडी राखेर चाहिँ झोरमा उत्रिने रहेछ। अघि झोर जाने मैले तलबाट बाटो पनि देखाएँ, त्यताबाट गाडी धेरै परसम्म जाँदैन, बरु यहाँ राखेर चाहिँ नजिक हुन्छ। त्यही भएर यहाँ पनि यस्तो भिड छ। अब यो चाहिँ झरना हेर्न जाने नै सिजन हो, त्यही भएर यत्रो गाडीहरू यहाँ बाटाभरि छ। यो झोरको झरनाको लागि हो। अब हामी चाहिँ अब झोर पोहोर गइसकेको भएर यो साल चाहिँ अब टाढाको झरनाको तयारी भएकोले गर्दाखेरि हामी चाहिँ यहाँबाट अगाडि लाग्यौँ। अब यो चाहिँ एकदमै उकालो छ बाटो, तर अब ढलान भएकोले गर्दाखेरि उकालो भएर पनि केही पनि गाह्रो छैन, मजासँगले जान सकिन्छ। अलिकति साँघुरो साँघुरो बाटो छ, अनि अलिकति गाडी मोटरसाइकल घुमेर आउँदाखेरि चाहिँ अलिकति अलि यसो सतर्क भनौँ न हुनुपर्ने जस्तो देखिँदो रहेछ। गाडीहरूको चल्ती चाहिँ अब यो नुवाकोट जाने बाटो, त्यो अर्को जुन बालाजुबाट चाहिँ त्यो ठाउँलाई के भन्छ भने ओसो तपोवन हो, त्यो ओसो तपोवन हुँदै जाने बाटो चाहिँ खास पहिलेदेखि नै त्रिशुली नुवाकोट जाने बाटो हो। तर त्यो बाटो चाहिँ अहिले अति नै खराब भएको, त्यहाँ चाहिँ खासमा भन्यो भने फोहोर बोक्ने ट्रक मात्रै हिँड्ने जस्तो भएको छ अहिले। अनि त्यो अप्ठ्यारो भएको कारणले अनि यो नयाँ बाटो बनिसकेपछि चाहिँ गाडीहरू यतैबाट हिँड्ने रहेछन्, त्यही भएर गाडी चाहिँ अब बाक्लो बाक्लो नै भेटिँदो रहेछ बाटोमा, बाटो साँघुरो साँघुरो।
हेर्दैन म के गर्नु यत्रो छ।
यहाँ चाहिँ अलिकति भर्खरै पानी परेकोले गर्दा बाटो चिसो छ। हामी जाँदा चाहिँ पानी रोकिसकेको थियो रोक्नु चाहिँ, तर बाटो चाहिँ चिसै छ। उता अलि अगाडि पानी नै परे जस्तो देखिन्छ। अब हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ चाहिँ अब यो होटल रहेछ, त्यसले गर्दा खाना मान्छेहरूले गाडी रोकेका बाटामा यता देब्रे साइडमा होटल छ। अब यो झरना चाहिँ बाटैभरि छ। अब यो झरना त हामी हेर्न गएको होइन, यो नुवाकोट जाने बाटो हाइवे नै हो। हामीले यहाँ गाडी यसो रोके जस्तो मात्रै गरेको हो, कतै हामी उत्रेको पनि होइन, तैपनि फोटो खिचिहालेको हो। र खासमा हामीले जुन मुख्य झरना जाने भन्छौँ, लौके झरना अथवा चाहिँ छरे झरना, त्यो मात्रै हाम्रो टार्गेट नभएर यो बाटामा भएका सम्पूर्ण कुराहरू इन्जोय गर्दै जाने हो। अब बिचबिचमा यसरी तिन चारवटा त हामीले झर्नै भेटिसक्यौँ, यसरी झरना छन् बाटोमा होइन। अनि त्यसपछि रुख बिरुवा, त्यहाँको चाहिँ अब प्राकृतिक छटा भनौँ, अब त्यो भौगोलिक बनावट, अब भित्तोमा बाटो चाहिँ खोपेर बनाए जस्तो पनि छ होइन। अनि घुम्तीहरू पनि धेरै साँघुरो बाटो, अलिकति केयरफुल हुँदै जानुपर्ने, त्यो सबै कुरा चाहिँ इन्जोय गर्दै जाने चाहिँ अल्टिमेट उद्देश्य हो। त्यो ठ्याक्कै गएर झरनामा गएर झ्याप्प डुबेर फर्किने भन्ने चाहिँ हुनु हुँदैन। सो एभ्री मुमेन्ट चाहिँ हामीले चाहिँ इन्जोय गर्दै नै जाने हो। अब हामीले बुझेसम्म धेरै छैन। यस्तो होटलहरू बिचबिचमा छन्, भोक लाग्यो भने खाना खानको लागि। अब घरबाट बिहानै हिँड्यो भने पनि बाटोमा खाना खाँदै जान सकिन्छ।
बाटो देख्नु सानो बाटो
बाटो चाहिँ अब हेर्नुहोस्, नयाँ नयाँ बनेको बाटो, यो सिङ्गल लेनको जस्तो बाटो गरी बनाएको छ, साँघुरै बाटो छ, तर अब पिच भएकोले त सजिलो छ। त्यही हो, यो यस्तो बाटो यस्तो घुम्ती छ कि त्यस्तोमा चाहिँ अलिकति विचार गर्नुपर्ने रहेछ।
तेरिका निद्रा त फेरि कस्तो हो
अलिकति उकालो आउने गाडीहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्ने देखिन्छ, नत्र भने अलि अप्ठ्यारो पर्न सक्ने। अब यो बाटो अगाडि जाँदा जाँदै हामीले त्यस्तो कहाँबाट चाहिँ हामी छरेतिर जाने, यो बाटो कहाँबाट छोड्ने अथवा गाडी कहाँ राख्ने भन्ने कुरालाई चाहिँ केही समस्या छैन, किन मैले भिडियोमा नै हेरेको थिएँ।
मस्त नम्बर पनि छ है।
अब देब्रेपट्टि हेर्दै जाने हो, देब्रे साइडमा ठ्याक्क त्यो छरे छाँगो भनेर बोर्ड देखिन्छ, अनि त्यो बोर्ड देखेपछि त्यहीँ गाडी रोक्ने भन्ने कुरा हामीलाई थाहा छ।
पहेँलो
अहिले हामी आउने बेला भयो भनेर देब्रेतिर अलिकति हेर्दै हेर्दै चाहिँ जाँदैछौँ, तैपनि अलिकति अगाडि टाढै जस्तो लाग्यो। यो पनि अलि होटलै होटल भएको ठाउँ हो, यो सायद गुर्जे भन्ज्याङ हो कि जस्तो चाहिँ लाग्यो। मैले चाहिँ त्यो नाम हेर्न बिर्सेछु, तर
यो खास यो यसो झ्याप्पै होटल बजार बसाएको जस्तो क्या यो यसो राम्रो ठाउँ रहेछ, बिच देखेछन्।
बिचमा।
ए यो गुर्जे भन्ज्याङ होइन रहेछ, गुर्जे भन्ज्याङ अलिक तल छ, त्यहाँ गुर्जे छाँगा भनेर लेखेको छ, त्यहाँ चाहिँ हो गुर्जे भन्ज्याङ भनेको चाहिँ। सो अब अलिकति अगाडि गयो भने चाहिँ हामी पुगिहाल्छौँ। उता अगाडि पानी पर्दैथ्यो, यो आकाश पनि हेर्दाखेरि डरलाग्दो देखेको छ, तर हामी चाहिँ जति जान्छौँ हामी पुगेको ठाउँमा चाहिँ पानी रुकिसकेको भयो। सो त्यो चाहिँ एकदमै सजिलो भयो। आज हामीले पानीको छाता बोकेको भए पनि छाता कहीँ खोल्नु परेन, धेरै नै राम्रो व्यवस्थापन गरिदियो प्रकृतिले भनौँ न। अलिअलि पानी पाट्टपट्ट पानी चाहिँ पर्दैछ, तर त्यस्तो कुरा वा फेरि अर्को झरना आयो। यस्तो त बाटामा झरना त कति कति, अब यो बर्खा भएकोले गर्दा हो, केही समयमा चाहिँ यिनीहरू सबै सुक्छन् रे।
अहिलेलाई चाहिँ त्यो रमाइलो नै हुने भयो।
मलाई त मोबाइल।
फेरि पनि अर्को झरना। ल अब हामी चाहिँ यो बाटो छोडेर झरनातिर लाग्ने ठाउँमा आइपुग्यौँ। यहाँ अलरेडी गाडीहरू टन्न छन्, स्कुलका गाडी अथवा अरू व्यक्तिगत कारहरू, मिनी बसहरू यो आउने मान्छेहरूले राखेका यसरी लाइनै छन्। राख्ने ठाउँ यहाँ पार्किङ भनेर चाहिँ छैन, अलिकति चौडा बाटो हेरेर राख्नुपर्ने रहेछ। र यस्तो देब्रे जानुपर्छ हामी लेफ्ट साइडतिर। यो गाडी घुमाउनु मात्रै खोजेको, त्यो जाँदैन त्यो गाडी त्यहाँभित्र। सो हामीले पनि तल हाम्रो गाडी राखेर आयौँ। अब यहाँ यसरी यो देखिन्छ, त्यो झुकिने भन्ने छैन। यस्तो तिनवटा बोर्ड छ यहाँ। यहाँबाट यसरी 3 किलोमिटर अगाडि हो, ट्याक्क सबै कुरा हामीले चाहिँ गाडी यतै राख्यौँ, यतै राखेर अब हामी हिँडेर जाने विचार गरे हो। किनकि त्यता बाटो अप्ठ्यारो छ भनेर भन्यो, गाडी चाहिँ जाने बाटो छ, तर त्यहाँ लिएर नजानु किनभने मोटरसाइकलले कोरिदिन्छन्, घुमाउने ठाउँ छैन, अर्को गाडी आउँदै रहेछ भने क्रस हुने ठाउँ छैन भनेर भन्नुभयो। यहाँ काँक्रा खान पाइने रहेछ, भरे फर्किँदा खान सकिन्छ। काँक्रा पाइँदो रहेछ होइन? यो यतै फलेको काँक्रा हो? ए हस्, ल हाम्रो साथीहरू गइसके, त्यही भएर अब यहाँ चाहिँ हामी ढलानै बाटो रहेछ। यो हेर्दाखेरि चाहिँ गाडी लिएर आउँदा हुने जस्तो चाहिँ देखियो। अब यहाँ अलिकति पानी प्याट्टपुट्ट पर्न खोजेको, यतापट्टि हेऱ्यो भने त्यो बादलै लागेको आकाशमा, त्यो भएको भएर अलिकति लाइट नपुगे जस्तो देखियो भिडियोमा मैले खिच्दैछु, तर अब रियालिटी खिच्नु पऱ्यो। म अलिकति यसलाई लो लाइटमा खिची हेर्छु है त, हुन्छ कि हुँदैन, राम्रो देखिन्छ कि देखिँदैन एक बेला। लो लाइटमा खिचिरहेको छु, अलिकति राम्रो देखियो। अब यहाँबाट चाहिँ हामी 3 किलोमिटर हिँड्ने भन्ने कुरा हो। यो त बोक्नुलाई एक्लै छैन। हामी चाहिँ अब गाडी नलिई भनेर हिँडेर गएको थियौँ, फेरि सबले ए रात पर्छ तपाईँहरू गाडी लानु भनेको भएर फेरि हामी गाडी लिन फर्किँदैछौँ। अब बाटो कस्तो छ म फेरि भन्छु पछि गाडी लिएर आएपछि। यहाँ चाहिँ म अब गाडी लिन भनेर निकै भन्नु 200 मिटर जति फर्केर तल आइयो। तर अब यहाँ चाहिँ गाडी लिनलाई गाडी स्टार्ट गरेर ब्याक गरेर उँभो ल्याउन आँटेपछि फेरि फोन आयो, लु नल्याउनु माथि त गाडी जाने बाटो छैन, त्यो अघि हामीले भेटेको गाडी पनि ती अर्को 100 मिटर अगाडि राखेर उहाँहरू गइसक्नुभयो, त्यसले गर्दा गाडी नलिआउनु भनेर खबर आयो। फेरि गाडी लगेर फेरि त्यहाँ पार्कमा राखेर पार्किङ गरेर भनौँ न, अनि त्यसपछि फेरि हामी चाहिँ हिँड्दै हिँड्दै गयौँ। अनि त्यहाँ जाँदाखेरि अलि माथितिर ओभर छ, 200 मिटर माथि 3-4वटा गाडी राखेको छ, अर्को पनि त्यहाँ राखेको छ। अब किन डराउनु भयो भन्ने कुरा त हामीले देखेको छैन, हामीलाई पनि थाहा भएन। सो हामी हिँड्दै गयौँ कति कति बाटो, तर गाडी चाहिँ हामीले अब हिँड्न सक्ने नै देख्यौँ। अब कहीँ कहीँ अलिकति गाडी क्रस गर्ने ठाउँ चाहिँ खासै थिएन। अब धेरै पछि अलिअलि कहीँ भेटिन्थ्यो भने चाहिँ झ्याप्पै गाडी भेट्यो भने चाहिँ क्रस गर्ने ठाउँ देखिएन। अब मैले चाहिँ यहाँ पानी पनि खाएँ, पानी पिएँ भनौँ न, यस्तो पानी मनपर्छ मलाई। यो चाहिँ अब यो जरुवा पानी भनिन्छ अथवा खोल्सीको पानी भनौँ न, उहाँहरूले खाने पानी हो। त्यसले गर्दा त्यो पानी चाहिँ मैले पिएँ। अनि पिएपछि हामी अगाडि बढ्यौँ। हिलो चिप्लो चाहिँ रहेछ, तर गाडीलाई लानलाई त्यति अहिलेसम्म चाहिँ हामीले गाडी लान समस्या हुने भन्ने खालको बाटो चाहिँ त्यस्तो लागिहालेको छैन, यत्तिकोमा गाडी जान्छ भन्ने चाहिँ लाग्यो। तर अब त्यही हो, अब यस्तो छ हुँदैन नलानु नलानु भनेपछि बरु हिँड्न सकिने हो। त्यो लगिसकेपछिको रिस्क चाहिँ अनलिमिटेड भयो। अब भनौँ न क्रस गर्न नमिल्ने, नतान्ने, ठोक्किने भन्ने खालको कुरा आएपछि त डराउनु पर्यो। त्यही भएर हामी गाडी नलिकन अगाडि बढ्यौँ। हाम्रो टिमका दुईजना मेम्बरहरू चाहिँ अलि धेरै अगाडि गइसक्नु भएको छ। म पुरै बाटो हिँडिसकेपछि पछि फर्केपछि बताइहाल्छु गाडी चाहिँ ल्याउन मिल्ने नमिल्ने के रहेछ भनेर।
अब यसरी बाटोमा गाडी ट्रक रोकेको छ। अब यहाँ फोर विलर लिएर आयो भने त चान्सै छैन, यहाँ केही भन्न सकिँदैन। यहाँ
अलि बटार्नु पऱ्यो कि बटार्नु पऱ्यो।
ओ बटे यस्तो बिजोग छ, स्कुटर मात्रै छिर्ने, ट्रक कहाँबाट घुमाएको थाहा छैन। मान्छेहरू त अब हामी ढिलो भयौँ, अहिले 3:30 बजिसकेको छ, तैपनि मान्छेहरू टन्नै छ।
यहाँ चाहिँ बग्ने ढुङ्गा चाहिँ रहेछ, तर गाडीले तान्दै नतान्ने भन्ने चाहिँ होइन। उताबाट मोटरसाइकलहरू आयो भने चाहिँ अलिक जोगाउनु पर्ने रहेछ, किन साँघुरो बाटो कोर्ने चान्स चाहिँ हाई हुने रहेछ। अब यहाँ गाडी रोकेर अगाडि बढाउन पनि नतान्न सक्छ फोर will drive नभएको गाडी चाहिँ, त्यो चाहिँ केयरफुल भएर तलबाटै हामीले अलिकति स्पिड लिएर आउनुपर्छ। अनि यहाँ होचो अग्लो भएकोले गर्दा क्लियरेन्स कम भएको गाडी चाहिँ ठोकिने पनि हुन्छ।
स्कुटरको काम छैन, मोटरसाइकलको काम छैन। यहाँ हामी लगभग 1.2 किलोमिटर हिँड्यौँ त्रिशुली जाने हाइवेबाट। अब हामीलाई 1.8 किलोमिटर हिँड्न बाँकी छ। अहिले समय भयो 2:45। ढिलो नै हिँडेको हो। यता त ढलान रहेछ शानदार फेरि। ए बिचमा कच्ची बिजोग छ अनि केही ढलान छ भनेको थिएँ। यस्तो रहेछ बाटो, पछि तयार नै हुने रहेछ। 2 किलोमिटर हिँड्यो उकालोबाट, पसिना अलिअलि आएको छ, तर रमाइलो भएको छ हिँड्नलाई। अब 1 किलोमिटर हिँडेपछि झर्ना पुगिन्छ भन्ने कुरा छ। सो सजिलै पुगिन्छ, आनन्दले हिँडिराखिएको छ। झोला पनि 4 किलो जति वेटको चाहिँ छ, तैपनि ठिक छ उकालो बाटो। तर यहाँ चाहिँ ढलान छ है, यहाँ चाहिँ धेरै राम्रो छ, ढलान गरेको बाटो छ। सो मैले उता देखाएँ, यस्तो छ ढलान बाटो, उकालो भए पनि पुरै ढलान छ। यस्तो राम्रो पानी रमाइलो देखिँदो रहेछ, जताततै पानी देख्दाखेरि चाहिँ यसरी पानी छ कुदिरहेको।
अब यो चाहिँ सानी पिपल भन्ने ठाउँ भयो। यो अलिकति बाटो चौडा देख्नुहुन्छ हो, यहीँबाट गाडी घुमाएर अनि यहाँ मिलाएर राखिदिने हो। 3-4वटा गाडी चाहिँ अट्छ, नत्र भने अन्यतिर चाहिँ गाडी घुमाउने ठाउँ छैन। यहाँभन्दा उता चाहिँ गाडी लान मिल्दैन, मोटरसाइकल मात्रै लान मिल्छ। तलतिरपट्टि बाटो भत्किएको छ, अहिले म देखाउँछु। सो अनि यहाँबाट चाहिँ हामीले 1.2 किलोमिटर भन्नु न हो, यति चाहिँ हामीले गाडी लगे पनि हिँड्नुपर्छ। सो यहाँहरूले चाहिँ अलिकति क्लियरेन्स राम्रो भएको गाडी जुनसुकै लगे पनि तान्छ, त्यो डराउनु पर्ने चाहिँ देखिनँ मैले। अब हामीलाई चाहिँ डर देखाएको भएर एकछिन लाने एकछिन नलाने हुँदै फर्कायौँ होइन।
होइन। अब यो मोटरसाइकल चाहिँ जाने रहेछ, गाडी त त्यहाँभन्दा यता चान्स रहन्छ। यस्तो रहेछ यहाँ बाटो भत्किएर होइन, सानो बाटो मोटरसाइकल छिर्ने मात्रै, यसरी भत्किएको छ बाटो। अलि यस्तो हेर्न पाइयो धान, ल हेर्नुहोस् धानको बाला झुलेको छ यहाँ, एकदम रमाइलो लाग्यो मलाई। यहाँ झापामा हाम्रो धान खेतमा गए जस्तै लाग्यो, यस्तो राम्रो छ। यता तल पुरा हरियो परियो रुख, यता आकाश देखिन्छ। यता पनि हेर्नुभयो भने चाहिँ एकदमै स्लो गरेर हेऱ्यो भने यतातिर पनि सबै धान खेती छ। यता माथि रुख बिरुवा, चिप्लो बाटो, यहाँ नसकेर भाइ बहिनीहरूले मोटरसाइकल यतै छोडेर गएका छन्, ठाउँ ठाउँमै छोडेको छ। दामी बाटो। नानीहरूले यहाँ
हामी त अनि राति नै पुग्दैन थियो नि त त्यताबाट गएको भए।
कति त मोटरसाइकल लिएरै आउँदै हुनुहुन्छ, धेरै अप्ठ्यारो छ बाटो, यस्तो छ चिप्लो, ओ डेन्जर, एकदमै चिप्लो बाटो यस्तो छ, यस्तो चिप्लो बाटो छ, चिप्लिन सक्छ। सरी जाँदैछौँ। यता गाउँघरको अब यसो हेऱ्यो भने बेसारको खेती छ, हल्दी भन्नुहुन्छ कसैले, हल्दी भन्नुहुन्छ कसैले, हामी बेसार भन्छौँ। यसको खेती देखियो। धेरै जसो मोटरसाइकल चाहिँ उतै छोड्दै आएको भेट्यो बाटोमा हिँड्ने हिसाबले, तर ल्याउन चाहिँ सकिने बाटो छ। स्कुटर मोटरसाइकल्सहरू ल्याएको छ। आमा दिदी बहिनीहरू पनि यहाँ ग्रुपै हुनुहुन्छ। ए ल यहाँ के खायो, के खाएको? कोक होइन, त्यस्तो खाऊ न यार, अर्ग्यानिक चिज, अर्ग्यानिक चिज पो खानुपर्छ नि, खाने कि नखाने? यो दही कति रुपियाँ तिर्नुपर्ने रहेछ?
हजुर, यसलाई मैले 50 रुपियाँ।
ले एउटा दिनु त घटघट पारिहाल्छु म त। अब गाई भैँसी पालेर बसेको मान्छे इलाममा, देख्ने बित्तिकै खान मन लाग्छ होइन।
धन्यवाद, धन्यवाद प्रभु।
ल तपाईँहरू हेर्नु होला, यहाँ यस्तो दही ट्याक्कसँगले खान पाइँदो रहेछ, 50 रुपियाँ मात्र।
दही हो यो, भैँसीको दही हो
ल काठमाडौँमा हो भने 2 चम्चा दहीमा 1 ग्लास पानी हालेर अनि त्यसलाई लस्सी भन्छन्, अनि 200 रुपियाँ लिन्छन्।
मात्र।
मैले किनेर खाएको छु, ल हेर्नुहोस् है, 50 रुपियाँमा। ल धेरै
धन्यवाद, मैले तपाईँलाई मिठो दही खुवाएको छु है।
ल उहाँ दही साउजी हुनुहुन्छ है त, ल पैसा दिनुभयो होइन, खाँदै हुनुहुन्छ यहाँ सबजना।
ल welcome छ हजुरहरूलाई।
म तिर्छु, तिमीले आफै तिर्यौ? ए ल हामीले आफ्नो आफ्नो तिर्यौँ, ल ठिक छ।
दही खाने भयो लु। चटपटे पनि पाइँदो रहेछ यहाँ, लगभग चल्दैछ।
एक प्लेटको 100 रुपियाँ।
ए 100 रुपियाँ छ चटपटे चाहिँ। ए
मगायो उताबाट ल्याउने भनेर।
दहीले एकदमै मजा आयो, इनर्जी पनि दिन्छ।
किन
हामी फर्केर आउँदा राँको बालेर त आउनु पर्दैन। ए त्यसो भए त ठिक छ। फेरि राँको भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? ठाउँ ठाउँका नाम हुँदो रहेछ। म चाहिँ ल ल सुदूर पूर्वको पऱ्यौँ, अब इलामतिर चाहिँ हामी राँको नै भन्थ्यौँ, राँको नै होइन।
राको हो नि, आउनु पैसा लाउने एउटा यसको।
यसको ट्रेकिङको ग्रुप यस्तो लामो लामो ठुल्ठुलो ग्रुप ग्रुप हुन्छ। शनिबार भएको भएर अति नै भिड, हेर्न सक्नुहुन्छ मान्छेको भिड।
पुरै बादल उ लागेको जस्तो हुँदो रहेछ कि झन् त्यहाँ पानी पऱ्यो।
यस्तो छ पुरा जुलुस, मोटरसाइकल, मान्छे।
उसले आफूले गर्न लाग्यो अरे।
यसरी एकनास चाहिँ मोटरसाइकलहरू पनि ल्याएर राखेको छ।
मनै पर्दैन।
मोटरसाइकलको लाइन, यस्तो बिजोग भिडभाड। यो चाहिँ मोटरसाइकलको लास्ट पोइन्ट जत्तिकै छ, तैपनि यस्तो भिड देखिन्छ। ल यो सानो पसल, त्यो पसल खानु पनि पाइन्छ। यहाँ हेर्दा लाग्छ वरिपरि काठमाडौँदेखिका सबै मान्छेहरू यहीँ आएको जस्तो लाग्छ होइन। एकजना चाहिँ यस्तो राख्नुभएको छ। बल्ल यहाँ 800 मिटर अगाडि भनेर लेखेको रहेछ। यो चाहिँ लास्ट पोइन्ट, अब 800 मिटर चाहिँ हिँड्नुपर्ने। ए यताबाट बाटो है?
हजुर।
ए ल अब हामी 800 मिटर अब जाने भनेको छ। कुनै कुनै युट्युब भिडियोमा चाहिँ जम्मा 800 मिटर हिँड्नुपर्छ भनेर लेखिएको थियो। त्यसको अर्थ चाहिँ त्यो मोटरसाइकल रहेछ, किनकि गाडी त आउने बाटो छैन रहेछ। पहिले कुनै जमानामा थियो होला, अहिले चाहिँ छैन। बाटो धेरै नै अप्ठ्यारो छ, फर्किहालिन्छ नि।
होइन, टाइम भनेको धेरै
होइन अब आफ्नो घर जानलाई अनि होइन।
त्यो त हो, त्यसको लागि त केही दिन फेरि
2 बजे हामी त्यहाँ थियौँ भनेपछि अहिले 3:30, 1.5 घन्टामा हामी आइपुगेछौँ।
त्यहाँ तलैबाट आएको? किन यो माथिसम्म?
अब उहाँले चाहिँ फेरि माथिसम्म गाडी ल्याएको हुन्थ्यो भनिदिनु भयो। यस्तो मिश्रित प्रतिक्रिया चाहिँ हामीले अब सुन्दै सुन्दै नै हिँडिरहेको हो। तर पनि अब ठिक छ। अब अहिले अब हामी यहाँ आइपुग्दा हेर्दा त गाडी ल्याउन सकिने र 1.8 किलोमिटर गाडी ल्याउन सकिने, 1.2 किलोमिटर हिँड्नुपर्ने भन्ने कुरा क्लियरली नै देखियो। तर अब त्यो क्लियरेन्स कम भएको गाडी चाहिँ यहाँहरूले नल्याउनु होला। सो हामी पुग्न पुग्न आँटेको छौँ, एकदमै रमाइलो गर्दै। उहाँले चाहिँ यत्रो बाटो 3 किलोमिटर मात्रै कहाँ हुन्छ, यो 5 किलोमिटरभन्दा बेसी छ भन्ने हुनुहुन्छ। तर अब 3 किलोमिटर भनेर लेखेको छ, त्यत्रो त्यत्रो बोर्ड बनाएर हामीले चाहिँ त्यो होइन भनेर चाहिँ कसरी भन्ने र कि त नाप्नु पऱ्यो आफूले होइन। सो 3 किलोमिटर नै मानेर हिँड्नु पऱ्यो। उहाँले चाहिँ हामी मर्निङ वाक 6 किलोमिटरभन्दा बेसी जहिले पनि हिँड्छौँ, यस्तो गाह्रो पनि भएको थिएन, यत्रो पनि लागेको थिएन। अब हामी एकहोरो 3 किलोमिटर हिँड्दा यस्तो भइसक्यो, कहाँ 3 किलोमिटर हुन्छ भन्दै हुनुहुन्छ अझै पनि। त्यो अलिक बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि धेरै जस्तो लागे पनि हुनसक्छ हामीलाई।
दारूको सानो
काँक्रा रहेछ,
होइन क्या अब।
पानीको भागमा दारू पाए त हाल्नुहुन्थ्यो होला। होइन, बोतल हुनसक्छ, मिनरल वाटर जस्तो होइन, मिनरल वाटर रहेछ।
उहाँहरूलाई चाहिँ त्यहाँ रक्सी खुवाइ पऱ्यो कि भन्ने लागेको छ पानीमा। त्यो रक्सी त्यस्तो महँगो छ, कसले पानीमा मिसाएर दिन्छ होइन। तै पनि ठिकै छ, कुरा गर्दा रमाइलो सुन्यो। अनि यो चाहिँ अब स्थानीय सरकारले नै होला होइन, यो चाहिँ अब टुरिज्मले अलिकति रोजगारी पनि सिर्जना गर्छ भन्ने हिसाबले यस्तो राम्ररी त्यो भित्तोमा ढलान गरेर बाटो बनाइदिनु भएको छ। हिँड्नलाई पनि एकदमै सजिलो हुने गरी हिलोको पनि दुःख भएन। पसल त अघि मैले भनिहालेँ, अब धेरै पसलहरू छन्, तर एउटै खालको चाउचाउ अनि चटपटे, त्यसपछि पानी त खान पाइहाल्यो, बियर पनि देखियो, रक्सी पनि देखियो कतै होइन। तर चटपटेको चाहिँ क्वालिटी राम्रो छैन, यहाँकाले जान्नु हुँदो रहेछ, नखानु भनेर सल्लाह दिनुभयो र हाम्रो टिमले चाहिँ कसैले चटपटे चाहिँ खाएन होइन। दही चाहिँ अघि खाइयो, यहाँहरूले थाहा पाइहाल्नु होइन, तर मान्छेहरूले खाइरहनु भएको थियो, त्यो रमाइलो हो, ठिकै हो। यहाँ पनि त्यस्तै खालको सबै कुरा छ, चटपटे चिप्सहरू भेटिन्छ खानलाई। अनि काँक्रा, लोकल काँक्रा चाहिँ सबैतिर खान पाइयो, राम्रो थियो काँक्रा, धेरैजनाले खानुभएको थियो। यहाँ चाहिँ मैले यो पानी राखिदिएको छ, पिउने पानी नै हो यो, अब यो पानी राम्रो हुन्छ, मैले पिएँ, अरूले पनि पिउँदै हुन्थ्यो, कोही कोही चाहिँ डराउनु भयो फिल्टरको पानी खाने बानी भन्दै, तर केही हुँदैन त्यो पानीको चाहिँ दुःख देखिएन। जताततै हामी काठमाडौँ जानलाई त लोभै लाग्यो। अब हामी यो एउटा विश्राम स्थल जस्तोमा आइपुग्यौँ। यहाँबाट चाहिँ यो देब्रेपट्टि गयो भने सानो छरे भनेर जान सकिने रहेछ, 250 मिटर अगाडि। अब तर हामी चाहिँ पछि भ्यायौँ भने जाउँला, नभए चाहिँ अब ठुलो छरे जाने नि सानो किन जाने भन्ने कुरा आयो। त्यही भएर हामी ठुलो छरे 300 मिटर अगाडि भन्नेतिर लाग्यौँ। कोही कोही चाहिँ पहिले ठुलो छरे गएर सानो छरे गएर पनि आउँदै हुनुहुन्थ्यो उहाँहरू, त्यहाँ पनि रमाइलो छ भन्नुहुन्थ्यो। अब हामीले चाहिँ पछि विचार गरौँला भन्यो। मैले यहाँबाट ठुलो छरेकै पनि यहीँबाट देख्ने बित्तिकै अब खिचु खिचु लागिहाल्यो। मैले त्यो अलिकति भिडियो खिचेँ वरबाट जुम गरेर भयो भने पुग्न त हामी अहिले त्यहीँ नै पुग्छौँ भन्ने छ। ओह्राबाट चाहिँ अलिकति केही ओह्रालो सिँढी सिँढी जस्तो लाग्नुपर्ने, तर बाटो सजिलो राम्रो बनाइदिएको छ, त्यस्तो केही डराउनु पर्दैन। अब तलतिर चाहिँ त्यो पसलै पसल छन्, एकनासे पसल, त्यही काँक्रो, अब पानी, चटपटे, चाउचाउ, बिस्कुट यस्तै भएको।
ल यहाँबाट टाढाबाट खिचेको हो।
त्यहाँ चाहिँ मैले
अब यसलाई मैले
चिसो लाग्छ जानु।
बन्द गरिदिउँ। पुराबाट जुम गर्दा यस्तो देखियो।
खोलेर मात्र।
ल मान्छेको भिड हेर्न सकिन्छ यहाँ, शनिबारको दिन भएर अति नै भिडभाड। म अलिक धेरै वरबाट खिचिरहेको छु तैपनि यस्तो छ। अब यसलाई म अलिकति जुम गर्दैछु। तलदेखि तल फेददेखि मैले मान्छेलाई देखाएँ यसरी। ल यो तल भयो। अब यहाँबाट यसरी यहाँ माथिसम्म झर्ना छ।
हेलो, फाइनली हामी आइपुग्यौँ है।
ल झर्ना आइपुग्यो, सबजना खुसी हुनुभयो।
हेन
यस्तो छ।
दादा, मेरो भिडियो एकदम राम्रो भइरहेको छ नि। वाउ, दामी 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 यार।
ल झर्नै झर्ना, यहाँ झर्ना, यताबाट झर्ना, तल माथि, माथिसम्म झर्ना। यहाँ यसरी अर्ग्यानिक सेकुवा बन्दैछ। सेकुवा हेर्न सक्नुहुन्छ, पुरै पुल जाम छ यहाँ। अझ हामी चाहिँ अलिकति ढिलो आएर कम जाम भएको रे, यहाँ अझ बेसी जाम थियो अरे। हामी पालो गर्दैछौँ यहाँ पुलमा जानलाई। माथि आऊ त्यहाँबाट बिस्तारै। के भयो? नगर्नु है हतार। ओ यहाँ त पानी उछिटिँदो रहेछ, क्यामेरा त बन्द गर्नुपर्ने भयो नि त। यहाँ चाहिँ यसो हेर्दाखेरि पानी उडेर क्यामेरा बिगार्ने जस्तो देखेँ। ल DJI Osmo मैले प्याक गरेर अब म एक्सन क्यामेरा अन गर्दैछु। धन्यवाद।
अब मैले चाहिँ यो उकालो चिप्लो बाटो यहाँ चाहिँ मैले एक्सन क्यामेराले फोटो खिचेको, पानी माथिबाट उडेर आएको आएकै गरिरहेछ। अब यहाँ चाहिँ हामी चारजना टिम मेम्बर मध्ये म एक्लै माथि जान थालेँ। यो चाहिँ मुख्य झरनामा जाने हो। बाटो त 2 मिनटको पनि होइन, तर यस्तो हिलो भएकोले गर्दाखेरि माथिबाट पानी जुन छरैको झरनाको पानी छ त्यो उडेर आएको पानीले बाटो हिलो बनाएको रहेछ। अनि हिँड्दा आफू त भिजिन्छ भिजिन्छ, बाटो चिप्लो भएर हिँड्न नसक्ने। त्यही भएर मेरो टिम मेम्बरको अरू मित्रहरू चाहिँ हामी जान सक्दैनौँ, जाँदैनौँ, आउन झन् गाह्रो हुन्छ भनेर उहाँहरू जानु भएन। सो म एक्लै नै माथि जाँदैछु। देख्नुहुन्छ बाटो यस्तो चिप्लो छ। त्यो बाटोमा माथि जानुभन्दा उत्रिन चाहिँ गाह्रो हुँदो रहेछ। कति मान्छेहरू त भुइँमा हिलोमै बसेर उत्रिँदै हुनुहुन्थ्यो, कतिजना लड्नु पनि भयो पुरै ड्याम्मै हिलोमा। अब त्यो बिजोगै भयो।
उत्रिने क्रममा एकदमै अप्ठ्यारो हुँदो रहेछ बरु माथि जानभन्दा। यो लेन्समा पानी परेर यस्तो भयो, पानी पुस्दै गर्नुपर्ने रहेछ। मैले खासमा ख्यालै गरिनँ, घरमा आएपछि मात्रै थाहा भयो त्यो कुरा। यसरी पानी उडिरहेको छ त्यहाँ। यो चाहिँ अब माथिल्लो ठुलो झरना भयो। यहाँ चाहिँ मेरो टिम मेम्बरका अरू साथीहरू आउनु सक्नु भएन किनकि धेरै चिप्लो छ भनेर। अब यहाँ चाहिँ पानी त्यो झरनाबाट पानी झिटेर आएर पुरै भिजिन्छ। अब यहाँ चाहिँ हामीले जुन एक्स्ट्रा स्पेयर लुगा ल्याएको छ त्यो पनि छेउमा लिएर नजानु होला, पुरै भिज्छ। त्यो ब्याग कतै राखेर अथवा पोलिथिनमा ऱ्याप गरेर अलि अगाडि राख्न सकिन्छ। अब एकजनाभन्दा बेसी आउनुभएको छ भने पालो गरेर भिडियो खिच्न पनि सक्ने हुनुभयो। म चाहिँ एक्लै आएकोले गर्दाखेरि आफै दुःख गरेरै भिडियो खिचेको हो। त्यो पानी त उछिटिराखेको छ। मैले यो चाहिँ मोबाइलबाट खिचेको, मैले एक्सन क्यामेराले पनि खिचेको थिएँ। यो चाहिँ ब्याकअप मात्रै हो, तर एक्सन क्यामेराको चाहिँ घरमा आएर हेर्दाखेरि के थाहा भयो भने मैले त्यो लेन्समा जुन पानी उडेर परेको परे गरेर पानीको थोपा त्यो पुछ्नै बिर्सेछु। त्यसले गर्दाखेरि पानीको थोपाले डिस्टर्ब गर्यो, त्यसलाई मैले यहाँ देखाइनँ। अब यो म पुरै भिजेको छु, त्यो टी सर्ट भिजेको छ, त्यो उताबाट आएको त्यो उडेको पानीले मात्रै भिजेको हो त्यो। सो त्यसपछि माथिको झरना म एक्लै सकेर तल फेरि हाम्रो समूह भएको ठाउँमा आएँ। अब यसरी चाहिँ मैले मोबाइलबाट भिडियो खिचिँदै थिएँ। अनि त्यो एउटा बाबुको चाहिँ चस्मा बगाएर हल्ला गर्दै थियो। अनि म चाहिँ एक्साइटेड भएर अलिकति अगाडिबाट खिचिदिनु पर्यो भनेर ढुङ्गाको चुच्चामा टेकेँ भनेको, एउटा खुट्टा चाहिँ त्यो ढुङ्गाको छाया रहेछ, त्यसमा टेक्दाखेरि यति होचो भयो कि म त्यहाँ चाहिँ ढ्याकै लडेँ। त्यो लडेपछिको यो सिन हो। म मोबाइल सँगै पानी मुनि पुरै डुबेँ, तर पछि म बिस्तारै पानीबाट चाहिँ मोबाइल नछोडिकन उठेछु। अनि उठेर चाहिँ मैले त्यो भिडियो फेरि खिच्नलाई चाहिँ कन्टिन्यू गरेँ। यसरी भिडियो खिचिएछ भने चाहिँ त्यतिखेर चाहिँ मोबाइल बिग्रेन। त्यसपछि मैले यहाँ चाहिँ यसरी नुहाएको पनि त्यही मोबाइलले नै खिचेको हो। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, अब यो उमेर बिर्सिएर बच्चा जस्तो गरेर खेलियो। बच्चामा पानीमा यसरी खेलेको थियो, अहिले त अब धेरै भएको थियो काठमाडौँमा पानीमा यसरी नखेलेको। त्यसपछि मैले पकेटमा चाहिँ पैसा भिजाएको छु, पर्स मात्रै राखेको छु, यो चाहिँ राख्न बिर्सेछु।
ल बाई बाई झरना, बाई बाई। ल जानु, खोइ हाम्रो टिम कहाँ गयो? ल यहाँ सेकुवा पोल्दै हुनुहुन्छ। ल हामी रमाइलो गरेर भिजेर त्यसपछि अर्को सेट लुगा फेरेर पनि फर्क्यौँ। अब अघि एउटा लुगामा आएको थिएँ, पुरै नुहाइयो, भिज्यो, त्यसपछि लुगा फेरेर चट्ट अर्कै अटायरमा फर्क्यो। धेरै बाई बाई झरना देखिँदैछ, त्यसो गरेर हात बाई बाई झरना। छाँगा नुहाएर आइसक्यौँ होइन, तर चाहिँ गड्याङ गुडुङ गरेर पानी पर्न आँट्दैछ, भिजिन्छ भन्ने डर लाग्यो, तर भिज्यो। छाताले काम गर्दैन हिँड्दाखेरि, छाता त छ, त्यही भएर डराइरहेका छौँ सबैजना, के होला पानीले गोद्ला भनेर। तैपनि एडभेन्चरस हुन्छ, त्यस्तो केही डर छैन। अब यो यस्तो सल्लोको घारी रहेछ यहाँ, धेरै राम्रो, शानदार, एकदमै राम्रो। झरनामा त अझै धेरै बेर बस्न मन लागेको थियो, तर अब रात परेको भएर सबैजना जाउँ जाउँ भन्नुभयो, झरनालाई बाई बाई भनियो। भाइ पढ्छ कि पढ्दैन?
पर्छ।
कतिमा पढ्छ?
म साता उयो भाइ 3मा।
3मा। नजिकै छ स्कुल कि धेरै हिँड्नुपर्छ?
1 घन्टा।
1 घन्टा हिँड्नुपर्छ, जाँदा 1 घन्टा आउँदा 1 घन्टा। ए भनेपछि यति नै रहेछ, हामी बाटोबाट यहाँ आए जति छ।
ल कसलाई?
म ओ पिरो हालिदिएको। ल thank you भाइले यहाँ एकदम मिठो काँक्रो खुवाएको, हामीले काँक्रो पनि खायौँ। युट्युबमा भाइको पनि फोटो आउँछ, अब भोलि भिडियो आउँछ। भाइ दाजुभाइ हो?
हो।
ओ ग्रेट। ल दाजुभाइहरू चाहिँ स्कुल नलागेको बेलामा काँक्रो बेच्न बसेर चाहिँ 2-4 पैसा कमाएर कपीहरू किन्ने गरेको रहेछ। ल धेरै खुसी लाग्यो, त्यही भएर हामीले पनि काँक्रा किनिदियौँ। यो दामी लाग्यो हुन्छ। कति दिनुपर्ने भाइ?
40।
40 फिर्ता दिने छ? 50 रुपियाँ फिर्ता दिए हुन्छ होला। 50 रुपियाँ राख्नु, 10 रुपियाँ भाइहरूलाई चाहिँ गिफ्ट है त, बक्सिस। भाइहरूले मेहनत गरेको भएर मैले चाहिँ मन पर्यो क्या।
भाइहरूको
त्यो मागेर खाने मान्छेहरू हुन्छन्, अब भाइहरू कमाएर खान खोज्छ है त। ल
भोलि स्कुल छ उनीहरूको, स्कुलको लागि हो यो।
अँ है ठिक छ, मलाई त एकदम खुसी लाग्छ यस्तो गरेको है त। ल यस्तो शिलालेख रहेछ, लाइट गरेको, त्यसपछि उज्यालो आयो, लाइट कम भयो, रात पनि पर्न आँटिसक्यो। हाम्रो घरबाट चाहिँ च्याट्ट खिरपुरी खाजा आएको छ। ल मेरो मोबाइल चाहिँ अन भएन भनेपछि मेरो मोबाइल छायामा गयो, भिडियोहरू पनि त्यहीँ गए। कति बजे थाहा भएन। ल हाम्रो खाजा यहाँ तयार हुँदैछ, यस्तो खाजा छ। यहाँ पुरी तरकारी खिरको यहाँ सेट। एकछिन है, ए मैले यस्तै गर्ने भयो।
यहाँ तरकारी हाल्छु।
ल यो खाजा सेट, मेरो खाजा सेट आयो। अब नानीको नाम के हो?
सजिना तामाङ।
हजुर, सजिना तामाङ।
सजिना।
कतिमा पढ्छौ?
2।
2मा। ए अनि स्कुलमा खाता किताब स्कुलले दिन्छ कि आफै किन्नुपर्छ?
आफै।
किन्नुपर्छ? ए हाम्रो पालामा त दिन्थ्यो त। अनि त्यसपछि मामुले दिनुहुन्छ किताब किन्ने पैसा कि बाबाले?
मम्मीले।
मम्मीले दिनुहुन्छ? ए अनि ए ल, अनि स्कुलमा खाजा खान दिन्छ कि दिँदैन? स्कुलले दिन्छ?
दिन्छ। फेरि पनि दिन्छ, अनि एक महिना भएपछि चाहिँ पैसा माग्छ।
ए पैसा पनि दिनुपर्छ पछि? ए ल ल, म तिमीलाई कपी किन्ने पैसा दिन्छु ल, एउटा दुइटा कपी किन्ने है। ल ल्याउ नानु, तिमीलाई मैले कपी किन्ने पैसा दिएको है, मिठाई खाने होइन।
म त खाँदैन।
हामी 5:10 भयो, हामी ढिलो आयौँ भन्दै पनि फर्किसक्यौँ। अझै पनि मान्छेहरू झर्नातिर जाँदै हुनुहुन्छ भनेपछि कतिखेर जान पनि ढिलो हुने रहेन रहेछ। अझै जाँदै हुनुहुन्छ। त्यही त मैले भने त 6 बजे फर्किन सकियो भने भइगयो नि भनिरहेको थिएँ।
अब चाहिँ तपाईँहरू यो प्राकृतिक छटालाई हेर्दै गर्नुहोस् बाटोको तलमाथि। मैले अघि भिडियोको सुरुमा भनेअनुसार अब चाहिँ यसको ऱ्यापअपको रूपमा म केही कुरा भन्छु। पहिलो कुरा चाहिँ यहाँहरूले यो हप्ताभित्रै यहाँ घुम्न जाने प्लान बनाउनुहोस्। यो जानै पर्ने ठाउँ रहेछ। एक दिन तपाईँको साथीभाइ अथवा परिवारसित रमाइलो बित्नेछ, किनकि पछि यो झरना सुक्छ। कुरा अब झरना जानको लागि धेरै खर्च पनि लाग्दैन। तपाईँहरू टु विलरमा जानुभयो भने पनि अब किलोमिटरको हिसाबले 30 किलोमिटर सामाखुसीबाट लगभग हो, 30 दुना 60 किलोमिटर भनेपछि यहाँहरूलाई 3 लिटर पेट्रोलले पुग्ने देखिन्छ अथवा 4 लिटर पेट्रोल लाग्न सक्छ। भनेपछि त्यो खर्च ठुलो कुरा भएन। दुईजना जानुभयो भने त झन् कम खर्च भयो। अब फोर विलरमा जानुभयो भने पनि अब 60 किलोमिटरको तेलको हिसाब गर्ने हो भने अब भनौँ न दसैँको दिँदाखेरि पनि 6 लिटर, 10 नदेला अलिकति, अब फोर will ड्राइभले 8 दिन्छ। त्यो गर्दा पनि यहाँहरूलाई 10 लिटर तेल पनि लाग्दैन।
त्यो सस्तो नै भयो। अब अर्को खाना खर्चमा होटलहरू छन्, जे पनि खान पाउनुहुन्छ। बिहान घरमा खाना खाएर हिँड्नुभयो भने स्वस्थ र आफ्नो घरको सस्तो खाना पनि खाएर जान पाउने हुनुभयो। दिउँसो एकपल्टलाई खाजा खाने मात्रै तयारी गर्नुभयो हुन्छ, अथवा हामीले जस्तो घरबाटै आफूलाई मनपर्ने खाजा बोकेर लानुभयो भने त त्यो त झन् राम्रो भइहाल्यो, त्यहाँ खान मिल्छ। पानी, अरू अरू पिउने कुराहरू अथवा सामान्य चिप्सहरू त्यस्तो किन्न पनि त्यहाँ पाइहालिन्छ। अब जाने कसरी भन्ने कुरामा चाहिँ मैले अघि पनि बिचबिचमा भनेको छु, यहाँहरूले मोटरसाइकल वा स्कुटर लिएर जानुहुँदैछ भने डबल लोड जान पनि सक्नुहुन्छ। मात्र 800 मिटर हिँड्नुपर्छ, बाँकी मोटरसाइकल स्कुटरमा जान सकिन्छ। तर एउटा सल्लाह चाहिँ शनिबार चाहिँ सकेसम्म नजानु होला, किनभने हामी चाहिँ ढिलो जाँदाखेरि पनि त्यस्तो देख्यो। त्योभन्दा अघि त मान्छेले फोटो भिडियो पनि खिच्न पाएन, उभिन नुहाउन अथवा डुब्न पनि राम्ररी पाएन भनेर त्यहाँ कमेन्ट बाटैमा हामीलाई नै भने। अनि मोटरसाइकल पनि घुमाउने ठाउँ पनि नभएर ओहोरै सडकमा छोड्दै हिँड्दै गरेका पनि देखियो। त्यसले गर्दाखेरि शनिबार बाहेकको दिन जानुभयो भने सबभन्दा राम्रो हुने पनि देखियो। त्यसपछि अब मोटरसाइकल स्कुटर कुदाउनलाई अब अलिअलि ढुङ्गा बग्ने, अलिअलि चिप्लो चाहिँ छ, त्यो मेरो विचारमा नर्मलै जस्तो लाग्छ। त्यस्तो अप्ठ्यारो लाग्यो भने जहाँ अप्ठ्यारो लाग्छ त्यसमा यसो छेउमा साइड लाएर जानुभयो पनि हुने रहेछ, किनभने म्याक्सिमम् बाटो त्रिशुली जाने बाटो छोडेर हिँड्ने भनेको मात्र 3 किलोमिटर हो। सो वान वे 3 किलोमिटर भयो, अब 6 किलोमिटरसम्म यहाँले आउनु जान हिँड्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो जहाँ छोडे पनि भयो, अझ तपाईँहरूलाई चाहिँ मलाई जस्तो भनौँ न अथवा हाम्रो टिमलाई जस्तो हिँड्न नै रमाइलो लाग्ने अवस्था छ भने त 3 किलोमिटर हिँडेको एकदम राम्रो हाइकिङको टाइप पनि भयो, त्यहाँ तलसम्म राइडिङ पनि भयो। त्यो हिसाबले तपाईँहरू जान सक्ने हुनुभयो, त्यो एकदमै सजिलो कुरा भयो। अर्को चाहिँ अब यो भनौँ न झरनामा गइसकेपछि नुहाउने अथवा डुब्ने, पानी खेल्ने, भिज्ने भनेर नर्मल हो। त्यहाँ गएर यसो हात धोएर अथवा खुट्टा भिजाएर मुख धोएर मात्रै फर्केर चाहिँ मजा हुँदैन। अब त्यहाँ कतिजनालाई कस्तो देखियो भने उहाँहरूले यसो नर्मल एउटा लुगा जुन लगाउनु भएको छ त्यसैमा आउनुभएछ, त्यहाँ आएपछि त उहाँहरूलाई पनि पानी खेल्न मन लाग्यो, अनि पानी खेल्न मन लागेपछि उहाँहरू पस्नुभयो, पानीमा डुब्नुभयो। अब डुबेर निक्लेपछि के भयो त, सबै चिसो लुगा ल्यापल्याप भिजेको, हिँड्न पनि अप्ठ्यारो भइरहेछ। अब त्यो कसरी घर पुग्ने भनेर उहाँहरूको बिजोग थियो। अब कोही कोही चाहिँ पानीमा त्यो भिजेको लुगा लाएर जान सकिँदैन भनेर थुक्क भिज्नै पाइएन, लुगा नल्याएर अब के गर्ने भन्दै यसो मुख धुँदै हात भिजाउँदै खुट्टा भिजाउँदै पनि गर्दै हुनुहुन्थ्यो। भनेपछि तपाईँहरूले के विचार गर्नु पर्यो भने भोलि तपाईँलाई त्यहाँ नुहाउन मन लागेन, जाडो भयो अथवा केही भयो, what ever रिजनले मन लागेन डुब्न भने पनि तपाईँहरूले एक सेट लुगा बोकेर केही पनि बिग्रिँदैन, लुगा चाहिँ बोकेरै जानु होला। तयारी भएर लुगा फेर्ने गरी टवेलसहित सम्पूर्ण कुरा बोकेर जानु होला, अनि मात्रै फुल इन्टरटेनमेन्ट हुन्छ यहाँहरूलाई त्यहाँ त्यत्रो बाटो पुगिसकेपछि होइन। अर्को चाहिँ अब यहाँहरूले 3 किलोमिटर हिँडेरै जान्छु भन्ने विचार गर्नुभएको छ भने चाहिँ अब हिँड्न सजिलो हुने जुत्ता लगाउनु पर्ने हुन्छ। तर त्यो जुत्ता चाहिँ पानीमा गएपछि चाहिँ अब झरनामा चाहिँ फेरि त्यो जुत्ता भिजाउनु भयो भने त्यो पछि त्यो जुत्ता लाएर आउन पनि एकदमै अप्ठ्यारो हुन्छ, चिसो जुत्ता। त्यो भएकोले गर्दा यहाँले त्यहाँको लागि चप्पल लान सक्नुहुन्छ, अथवा चाहिँ अब भनौँ न स्कुटर मोटरसाइकलमा त्यहाँसम्म जाने अथवा गाडीमा त्यहाँसम्म जाने भने त त्यति त हिँड्न पनि सक्नुहुन्छ, स्यान्डलमा पनि जान सक्नुहुन्छ। अब समयको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जस्तो हामी त्यो 6 किलोमिटर आउन जान गरेर हिँडेको समेत जोड्दाखेरि हामीलाई चाहिँ त्यहाँ 4 घन्टा लाग्यो। अनि अरू बाटोमा जान 2 घन्टा आउन 2 घन्टा, अर्को 4 घन्टा गरेर टोटल हामी 8 घन्टामा हामीले चाहिँ सम्पूर्ण यात्रा सक्यौँ र अति नै रमाइलो गरेर आयौँ। यहाँहरूले पनि प्लान गर्नुहोला। अब यो अघि मैले देखाएको ठाउँमा आइपुगेँ, यो चाहिँ अब त्रिशुली जाने बाटो हो होइन। सो यो झरना भनेर अघि मैले देखाएको थिएँ, झरना जाने बाटो भनेर फेरि त्यहाँ आइपुग्यो। हामीले गाडी राखेको ठाउँ। अब हामी यहाँबाट गाडी लिएर जाँदै एउटा कुरा चाहिँ दोहोऱ्याउँछु, गाडी चाहिँ यो 3 किलोमिटरको भित्र लानलाई चाहिँ यदि यहाँहरूको चाहिँ क्लियरेन्स राम्रो भएको गाडी छ भने मात्रै लानु होला, नत्र भने चाहिँ यहाँ छोडेर हिँड्नु होला। क्लियरेन्स राम्रो भएको गाडी छ भने चाहिँ मजाले जान्छ, फोर विलर चाहिँ चाहिँदैन है, सरी फोर will drive चाहिँ चाहिँदैन, त्यो जान सक्छ। त्यति चाहिँ मैले मजाले डिटेलमा हेरेको छु। म आफूले चाहिँ विभिन्न कुरा सुनेर अलिकति गाडी यहीँ राखेर गएको भएर मेरो गाडी जाने रहेछ। तैपनि भिडियो हेरिदिनु भयो, लामो भए पनि धेरै धेरै धन्यवाद।
ल फेरि अर्को भिडियोमा अर्को गन्तव्य स्थानलाई लिएर आउनेछु। सबैलाई धन्यवाद।